विशाल बाबु तिमिल्सिनाज्यू र विशाल बाबु तिमिल्सिनाज्यूलाई अगाडि एउटा मेरो सानो टोकन अफ लभ ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सोकोलाई आदरणीय।
B2 अन्तर्गत जुलाई 1, 2022बाट लागू हुने गरी निर्माण भएका नयाँ डिस्ट्रिक्टहरू डिस्ट्रिक्ट 325 एन, पी, आर र डिस्ट्रिक्ट 325 यसले आफ्नो डिस्ट्रिक्टको आर्थिक कारोबार सञ्चालन गर्न आफ्नो पाएक पर्ने नजिकको ब्याङ्कमा आफ्नो डिस्ट्रिक्टको नाममा डिस्ट्रिक्ट गभर्नर र क्याबिनेट सेक्रेटरी दुई मध्ये एकको हस्ताक्षर र क्याबिनेट ट्रेजररको अनिवार्य हस्ताक्षरबाट खाता सञ्चालन गर्नुपर्नेछ। यो प्रपोजल मैले पेश गरेँ। 2, Lions Club of Swargadwari, Lions Club of Pyuthan र लायन्स क्लब अफ घोराही सिटीको संयुक्त project equip Rapti Eye Hospital in नेपाललाई आर्थिक कारोबार सञ्चालन गर्न ग्रान्ट एडमिनिस्ट्रेटर, प्रोजेक्ट चेयरपर्सन र डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरी तिनैजनाको अनिवार्य हस्ताक्षरबाट मेगा ब्याङ्क लिमिटेड घोराही शाखामा खाता खोल्ने। प्रपोजल नम्बर 3, आँखा अस्पताल भरतपुर आँखा अस्पतालमा 2018देखि सञ्चालित साइट फर्स्ट ग्रान्ट अन्तर्गत ग्रान्ट नम्बर 1958 प्रोजेक्टको प्रोजेक्ट आम्दानी रु 38 लाख 65 हजार 3,86,53,606 रुपियाँ 7 पैसा र प्रोजेक्ट खर्च 3,46,03,604.2 को final project report Lions Club इन्टरनेसनलमा पठाउने। यो प्रपोजल पेश गरेँ। यसमा केही जिज्ञासा भए राख्नु, नत्र कार्तल धनीले यसलाई पास गरिदिनु हुनेछ। हामी कार्यक्रमको अत्यन्त उत्तरार्धमा छौँ। केही जिज्ञासा मैले जाहेर गरेको थिएँ, यहाँहरूबाट नभएको मैले जानकारी पाएँ। अब भने शुभकामना मन्तव्यको लागि म श्रद्धेय पूर्व डिस्ट्रिक्ट गभर्नर राजकुमार श्रेष्ठज्यूलाई, हाम्रा अभिभावक राजकुमार श्रेष्ठज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू, साथमा हुनुहुन्थ्यो उहाँकी अर्धाङ्गिनी फर्स्ट लेडी सीता भट्ट पौडेल बहिनी। त्यस्तै गरी हाम्रो आजको कार्यक्रममा हाम्रा सेकेन्ड पास्ट गभर्नर द्वयमित्र हुनुहुन्छ प्रभात कुमार जोशीज्यू, जसले अहिले भर्खरै यहाँबाट गइसक्नु भएको छ। त्यस्तै गरी बुटवलदेखि हात पाल्नुभएका हाम्रा पूर्व गभर्नर मित्र महेन्द्र नारायण श्रेष्ठ र आजको यो कार्यक्रममा हाम्रो यसै क्षेत्रका आगामी वर्षका नेता डिस्ट्रिक्ट 325 आरका elect district governor Siddharthalal Chukhe, district आरकै first vice governor RS Mahato, second vice governor Dinanath Neupane, हाम्रा वर्तमान डिस्ट्रिक्टका क्याबिनेट सेक्रेटरी, क्याबिनेट ट्रेजरज्यू र आगामी वर्षका क्याबिनेट सेक्रेटरी, क्याबिनेट ट्रेजरर र आमन्त्रित महानुभावहरू र विशेष गरी तपाईँ सम्पूर्ण लायन मित्रहरू, लगभग कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ हामी। फोर्थ क्याबिनेट मिटिङ विधिवत रूपमा सकिने क्रममा छ। म अब यो कार्यक्रम सम्पन्न भइराखेको अवस्थामा म हाम्रा डिस्ट्रिक्ट गभर्नरज्यूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एज अ पास्ट district governor यो वर्षमा वर्ष 21-22मा जे जति कार्यक्रमहरू राम्रा कार्यक्रमहरू भए ती कार्यक्रमहरूको लागि डिस्ट्रिक्ट गभर्नरज्यूलाई धेरै धेरै बधाई दिन चाहन्छु र डिस्ट्रिक्ट गभर्नरज्यूको यो सफलतामा कुनै न कुनै रूपमा परोक्ष रूपमै भए पनि हामी त्यसमा जिम्मेदार हुन पाएकोमा पनि एकदम आभार व्यक्त गर्न चाहन्छु।
धेरै कार्यक्रमहरू जस्तै यहाँ उद्घोष भइसक्यो। हामी वर्ल्डमा क्लब एक्सटेन्सनको नाममा त्यो विषयमा हामी नम्बर वानमा छौँ। वर्ल्ड नम्बर वानमा हामी डिस्ट्रिक्ट 325 B2 छ र वर्ल्ड नम्बर टूमा हामी मेम्बरसिप ग्रोथमा छौँ। त्यसले गर्दाखेरि यो खालको एउटा रेकर्ड, वर्ल्ड रेकर्ड जुन हामी सेट गर्ने गरेका छौँ प्रत्येक वर्ष, यो वर्ल्ड रेकर्ड सेट गर्ने क्रममा हामी सबै अब आगामी वर्षमा हामी हाम्रो डिस्ट्रिक्ट 325R जुन प्रपोज भएको छ, यसमा हामी सबैको यत्तिकै प्रयासहरू हुन जरुरी छ भन्ने मलाई लाग्दछ। म सम्पूर्ण मित्रहरूलाई एउटा दिलो ज्यानले हामीले आगामी वर्षको डिस्ट्रिक्ट 325R को कार्यक्रमलाई पनि वर्ल्डको नम्बरमा रेकर्ड सेट गर्नको लागि हामीले प्रयास गर्ने गरी हामीले हाम्रो सक्रियतालाई बढाउनुपर्छ भन्ने कुरामा म यहाँहरूलाई जोड दिन चाहन्छु। आजको अर्को एउटा विशेष कार्यक्रम थियो। हाम्रा आगामी वर्षका डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यूको नेतृत्वमा क्यानाडाको मन्ट्रियलमा हुने इन्टरनेसनल कन्भेन्सनको नेतृत्वमा जाने टिमलाई शुभयात्राको हाम्रो अभिवादन। म सिद्धार्थलाल चुकेज्यू लगायत उहाँको नेतृत्वमा मन्ट्रियल जानुहुने सम्पूर्ण लायन मित्रहरूलाई यहाँहरूको यात्रा सुखमय सफल होस् भन्ने कामना गर्न चाहन्छु।
6:30 बजे हुने बृहत निःशुल्क योग प्रशिक्षणमा सहभागी भई प्रशिक्षित भई स्वास्थ्य लाभ गर्न अनुरोध गर्दै गभर्नर्स एप्रिसिएसन लेटर केही बाँकी छन्, मेरो हातमा आइपुगेको छ। म नाम उच्चारण गर्न गइरहेको छु, सम्बोधन गर्न गइरहेको छु विष्णु प्रसाद उपाध्याय, एलसी बुटोल खसेउली। विष्णु प्रसाद उपाध्यायज्यूलाई अगाडि आउन अनुरोध गरेँ। त्यस्तै गरी लायन युवराज बस्याल, नवलपुर सिटी, कृपया अगाडि आइदिनु होला। डिस्ट्रिक्ट गभर्नर साहबलाई यो सर्टिफिकेट हस्तान्तरण।
पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय राजकुमार श्रेष्ठज्यू, त्यस्तै 22-23 का इलेक्ट डिस्ट्रिक्ट गभर्नर सिद्धार्थलाल चुकेज्यू, डायसमा बस्नुभएका लायन्सका लिडर्सहरू, उपस्थित सम्पूर्ण लायन्स मित्रहरू, हिजो हाम्रो गभर्नर साहबको फोन आयो, मलाई त्यतिको आउन रहर पनि थिएन, किन अन्तिम हो यो, खास त्यति महत्त्व हुन्न कि भनेर। तर उहाँले यस्तो डायलग मार्नुभयो, म तुरन्त आइहालेँ। त्यसमा पनि रहस्य छ। उहाँले त्यति साह्रो भन्नुको अर्थ, म 13-14 को गभर्नर हुँदाखेरि मलाई सफल गभर्नर बनाउनमा उहाँको निकै ठुलो हात छ। उहाँले मेरो गभर्नर्स कालभरि नै यति सहयोग गर्नुभयो, सायद त्यो लगाउले गर्दाखेरि उहाँले आज डिस्ट्रिक्ट गभर्नर हुन सफल हुनुभएको छ। उहाँले धेरै गुण लाउनुभयो, तर उहाँको गुण मैले तिर्न सकेन। तर पनि ढिलो भए पनि उहाँले धैर्यता राख्नुभयो। आज डिस्ट्रिक्ट B2 को सफल गभर्नरको रूपमा हामीले देख्यौँ, मल्टिपल देख्यौँ। त्यसको लागि म हाम्रो डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टलाई धेरै धेरै बधाई दिन चाहन्छु। साथीहरू, उहाँको कार्यकालमा मलाई लाग्छ बुटोल एरिया 4 जो मेरो अन्तर्गत पर्छ, मेरो के अरे होम टाउन अन्तर्गत, उहाँ त्यो क्षेत्रमा मात्रै कमसेकम 30-35 चोटि गयो होला कार्यक्रमको लागि। मलाई गौरव लाग्छ एरिया 4 का हाम्रा साथीहरू बुटोल भैरवा साथीहरू आउनुभएको छ, उहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। कमसेकम यति भएर सायद यहाँहरूले चितवन बाहिरका साथीहरूभन्दा पनि तपाईँहरू सहभागी हुनुभएको छ, यो माने म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु। र यो अन्तिम उहाँको कार्यकाल, यो अन्तिम भन्दाखेरि मलाई झलझलै हाम्रो राजकुमार दाईको याद आउँछ।
राजकुमार दाई ए र बीको अन्तिम गभर्नर हुनुहुन्थ्यो, त्यो पनि यही क्षेत्रको। तर यो हाम्रै क्षेत्र पर्दाखेरि B2 अन्तर्गत उहाँ परेकोले उहाँसँग सहकार्य गर्दै गर्दै यहाँसम्म आउन सफल भएँ र मलाई गभर्नर गर्नेमा उहाँको निकै ठुलो हात छ। म हमेसा उहाँहरू पछि पछि लाग्थेँ अनि राजकुमारलाई गभर्नर हुँदाखेरि अनि बारम्बार पिरिजी मिटिङ हुन्छ नि, त्यसमा मेरो बारे के भएछ भने उहाँले सबै खबर गर्नुहुन्थ्यो। म गभर्नर हुन्छु कि हुन्न भने उहाँहरू खबर पाउँथेँ। त्यसले गर्दाखेरि उहाँले मलाई गभर्नर गर्ने यति ठुलो भूमिका खेल्नुभयो। म राजकुमारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिलसिला हुँदै हुँदै अहिले B2 टुक्रेर अहिले BR हामी टीमा परेछौँ। यो पनि संजोगै भनौँ, हाम्रो भट्टको पालामा फेरि यो अन्तिम गभर्नर हुनुभयो। सब गजब संजोग परिरहेछ। मलाई लाग्छ राजकुमार दाईको पालासम्म B2 हुँदाखेरि हामी सँगै थियौँ, अब भट्टको पालामा हामी सँगै नै भएन कि डिस्ट्रिक्टै अलग भयो। अपिल गर्नुभयो हाम्रो डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको जुन कार्यकाल सफल हुनुभएको छ, आगामी दिनहरूमा उहाँ अझ माथिल्लो तहमा जान सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गरेँ। बिदा हुन्छ, धन्यवाद, नमस्कार।
साँच्चै नै उत्तरार्धमा आइसकेका छौँ र यसमा डिस्ट्रिक्ट गभर्नर साहबले थोरै सम्मान अग्रभागमा एकदमै सजी सजाउ यानि कि ड्रेसमा, फर्मल ड्रेसमा हुनुहुन्छ नारायणी क्रिएटिभका लाइन लेडीहरू। मैले 8 जना देखिरहेको छु। प्रभावित हुनुभयो गभर्नर साहब यो उत्साहजनक उपस्थिति देखेर आफ्नो अनर पिनले सम्मान गर्न चाहनु भएको छ। म श्रद्धेय डिस्ट्रिक्ट गभर्नर साहबलाई उहाँहरूलाई सम्मान गर्नको लागि अनुरोध गर्दछु। उहाँहरूलाई सम्मान गर्नु भनेको यो प्रेक्षालयमा उपस्थित सबैलाई त्यसप्रति अभिप्रेरित गर्नु हो। यो ड्रेसको परम्परा अझ सुदृढ भएर जानेछ, पछि पछिका दिनहरूमा यसले अझ सार्थकता पाउनेछ भन्ने अभिप्रायले उहाँहरूको यो ड्रेस र यो उपस्थितिको उच्च मूल्याङ्कन गर्दै सम्मान गर्दै हुनुहुन्छ आफ्नो अनर पेनद्वारा।
लायन्स क्लब अफ ग्रिन सिटीका कोही साथीहरू हुनुहुन्छ? Bharatpur green city Lions Club हुनुहुन्न। Lions Club of Ratnanagar mid Nepal को अध्यक्षलाई अगाडि बोलाउँछु म। उहाँलाई हाम्रो आरएससी त्यहाँ त्यो टेबल मुनि सर्भिस ज्याकेट छ, 5वटा सर्भिस ज्याकेट उहाँलाई उपलब्ध गराइदिन अनुरोध गर्छु। तपाईँ टेबल मुनि। उहाँहरू 51जना क्लबको सदस्य हुनुहुन्छ अनि क्लब फुल एनएलएफ छ। अनि सर्भिसमा जाँदाखेरि कमसेकम लायन्सको ज्याकेट लगाएर कमसेकम कुनै पनि सेवा कार्यमा जाँदाखेरि 5जना साथीहरूले लायन्सको ज्याकेट लगाएर जानु होला र यो ज्याकेट चाहिँ तपाईँले तपाईँको क्लबमा उत्कृष्ट गरेकोलाई दिनु होला। यो तपाईँको लागि जिम्मेवारी हजुरले गरिदिनुहोस्। मैले यो आरएसजीलाई हराएँ, thank you RS sir. अर्को आज मात्रै 50जना क्लबको मेम्बर पुर्याउनु भएको क्लब प्रेसिडेन्ट को हुनुहुन्छ? रत्ननगर। आजको मितिमा 51जना पुर्याउनु भएको छ। रत्नगरको प्रेसिडेन्ट पनि आइदिनु होला। 70,000 रुपियाँको दरले 67जनाको आजीवन सदस्यता छ। हेर्नुहोस् है, क्लबहरू कस्ता कस्ता छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब सर्भिसको लागि हो यो ज्याकेट, स्पेसल्ली सर्भिसको प्रोग्राममा जाँदाखेरि हजुरले लाउनु पर्ने हुन्छ। लायन्स क्लब अफ कतिवटा छ हिमाली दाइ? यो कसलाई हो? रत्नगरको लागि। अब कति पिस छ? जुलाई अगस्ततिर गर्छौँ। त्यो बेलामा अरू केही साथीहरू आरामसँग बसेर काम नभएपछि अनि मूल्याङ्कन गर्न सजिलो हुन्छ। त्यो बेलामा हामी धेरै यहाँहरूलाई अवार्डहरू गर्नेछौँ। वाङ्मय लायन्स क्लबको साथीहरू हुनुहुन्छ, उहाँहरू अगाडि आउनुहोला। हजुरहरूलाई 5वटा टाई, यो यसपटक जेन्ट्सहरूलाई मात्रै टाई, 5वटा टाई उपलब्ध गराइदिएको छ आरएसी। होम टाउनभन्दा बाहिरबाट आउने साथीहरू, यो एउटा ऐतिहासिक क्याबिनेट मिटिङ भइराखेको छ। अब यो मानेमा ऐतिहासिक भइराखेको छ कि हामीहरूले हाम्रो सपना थियो बाहिर भव्य रूपमा फेलोसिप गर्ने, विदेशमा जाने अनि घुम्ने खालको हामीले प्रोग्राम बनाएका थियौँ। परिस्थितिले हामी जान सकेनौँ, तपाईँहरू सबैलाई थाहा छ। तर अब यो प्रक्रिया पुरा गर्नुपर्ने र समयमै यही समयमा गर्नुपर्ने प्रोग्राम भएको हुनाले हामी केही दिनपछि अब करिब भोलि सन्डे, आज आइतबार होइन, बुधबारदेखि इन्टरनेसनल कन्भेन्सनका लागि साथीहरू निस्किनुहुन्छ। कसैको अगाडि छ, कसैको पछाडि छ ट्राभल। कोही जुलाईभन्दा पछाडि घुमघाम गरेर फर्किनुहुन्छ, कोही जुलाईभन्दा अगाडि नै घुमेर फर्किनुहुन्छ। त्यस्तो खालको प्रोग्रामहरू भएको हुँदाखेरि अब सबैजना बाहिर जाने। लायन्स क्लब इन्टरनेसनल 20 गतेदेखि, जुन 20 गतेदेखि उनीहरूले काम गर्दैनन्, जुलाईको 5 सम्म बन्द हुन्छ हेडक्वार्टर, कुनै पनि इमेलहरू फर्काउँदैनन् उनीहरूले, अथवा हाम्रो कुनै पनि कामहरू गर्दैनन्, सचिवालय बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया, यो चौथो क्याबिनेट मिटिङ हामीले समयमै गर्नुपर्ने भएको हुँदाखेरि हामीले सम्पन्न गरेका छौँ। लाग्ला यहाँहरूलाई अलिकति कम उपस्थिति भयो कि भन्ने लागिरह होला। यो बाइफर्केसन, यो रिडिस्ट्रिक्ट भने अचम्मको कुरा रहेछ। अब सुनाउनु पर्ने मान्छे यहाँ हुनुहुन्न, जो आउनु भएको छ उहाँहरूलाई सुनाएर काम छैन, जो आउनु भएको छैन उहाँहरूलाई सुनाउनु पर्ने हो। अस्ति एउटा वुमन सिम्पोजियममा किनोट स्पिकरले भन्नुभएको थियो महिला र पुरुषको कुरा, महिला अधिकारको कुरा, अनि महिलाहरूलाई स्पेस भएन भन्ने कुरा अथवा महिलाहरूलाई पछाडि पारियो भन्ने कुराको सन्दर्भमा एउटा टपिक थियो। अनि किनोट स्पिकरले के भन्नुभएको थियो भने जसलाई भन्न पर्ने त्यो मान्छे यहाँ छैन, सबै महिलै महिला छन्, कसलाई सुनाउने हो, यहाँ त पुरुष हुनुपर्ने भन्नुभएको थियो। अर्को किनोट स्पिकर एकजना यहीँ हुनुहुन्छ होइन, हाम्रो स्नेहाजी, अर्को मेधावनीजी हुनुहुन्थ्यो ढकालजी। अनि उहाँले ल्याएको टपिक हो, मलाई बहुत चित्त बुझ्यो, घट लाग्यो मलाई के है, महिला र पुरुषको बिचको विभेदको बारेमा कुरा गर्नु त पुरुष पनि भए पो मजासँग भन्नुहुन्थ्यो, अनि तिनले कान खोलेर सुनेर विभेद गर्थेनन् र ती छैनन्, अनि हामी भएर के कुरा गरेर के भयो के काम भनेर भन्नुहुन्थ्यो। त्यस्तै चाहिँ आज जो जो आएनन् तिनीहरूलाई भन्नुपर्ने कुरा यो, जम्मै आउनु भयो हजुरहरूलाई भनेर के काम। यो फेलोसिप मिटिङ हो। अब हामी बाइफर्केसन हुँदैछ, रिडिस्ट्रिक्टिङ हुँदैछ, अर्को वर्षदेखि एकै ठाउँमा हामी कार्यक्रमहरू गर्न सक्दैनौँ होइन त। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छौँ, सबै त आउन सकिएन होइन, तर केही साथीहरूको उपस्थिति त हुँदा राम्रो हुन्थ्यो नि त सबै एरियाबाट। तर के हुँदो रहेछ भने यो छुट्टी भिन्न हुने भनेपछि एक महिना 3 महिना अगाडिदेखि कुन कराई मलाई, कुन कराई तँलाई होइन, कुन कुकर मलाई, कुन कुकर तँलाई भनेर एक्लै भात पकाएर कहिले खाउँला भएर बस्ने हुँदो रहेछ क्या, बाक्लो दाल खानलाई है, मासुको दाल बाक्लो खान मन लाग्यो दुईजना मात्रै भएर यत्रा मान्छे परिवारसँग झ्याउ कहिले छुट्टीमा भएको मस्ती छ सबैलाई, हामीलाई पनि त्यस्तै होला होइन। त्यस्तो हुँदो रहेछ, यो कसैलाई दोष छैन, यो बेला नै यस्तै हो कि अब छुट्टी भिन्न हुने बेलामा त्यस्तो हुँदो रहेछ। तर यद्यपि यो फेलोसिप हो, जति साथीहरू आउनु भएको छ उपस्थित भएर एकदमै राम्रो छ। उहाँहरू पनि अब बर्खा हो एउटा, अनि अस्ति हामीलाई तर्सायो गोर्खाको कारणले कहाँ बाटो पहिरो गयो, अनि सबै परिस्थिति हो होइन। यो फेरि एउटा रमाइलो खेलाचीको कुराहरू त हो भने अर्को कुरा आफ्ना बाध्यताहरू छन् होइन। अब फेलोसिप प्रोग्राम हो नामैमा भनेपछि फेलोसिप भने त एकदमै कम्फर्टेबल भएर जाने हो, होइन भने कसरी जाने भन्ने पनि होला।
त्यस कारणले पनि केही कम उपस्थिति भएको छ, तर पनि यो 300 जनाको उपस्थिति रजिस्ट्रेसन 300 प्लस भएको छ। तपाईँ सम्पूर्ण साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु। अब यो औपचारिक रूपमा हुने 325 B2 नेपालको अन्तिम फर्मल मिटिङमा यहाँहरूको गरिमामय उपस्थिति छ। भाषण जति गरे पनि सिक्दिन्न, हेर्नुहोस्, कथा जति भने पनि सकिन्न, वर्ष दिनभरि सुन्नु भएको छ, हजुरले सुनाउनु भएको छ, हजुरको मोटिभेसन छ मेरो लागि। मैले 15,000 जना साथीहरू, 16,000 जना साथीहरूसँग चाहिँ साक्षात्कार गर्ने अवसर प्राप्त गरेँ हाम्रो डिस्ट्रिक्टमा भने 50,000 जना साथीहरूसँग प्रत्यक्ष रूपमा मैले चिन्जान हुने अवसर प्राप्त गरेँ लायन्स साथीहरूसँग। यो भनेको सम्पत्ति हो, प्रपर्टी हो। मैले यसलाई चाहिँ एकाउन्टको भाषामा क्यापिटलाइज गर्न सकेँ भने, यसलाई एउटा सम्पत्तिमा रूपान्तरण गर्न सकेँ मेरो व्यवहारले भने जीवनमा अब अगाडि बढ्नको निमित्त निकै सहज हुन्छ भन्ने मैले सोचेको छु। तपाईँहरूसँग जहाँ जाँदा पनि बाटोमा घाटोमा कुनै पनि परिस्थितिमा अब कस्तो गाह्रो कुरा छ हेर्नुहोस् त, 50 जनासँग चिन्जान भयो, 50,000 जनासँग, तर 50,000 जनालाई प्रत्यक्ष रूपमा नाम भनेर बोलाउन सकिँदैन नि त। पर्सनल्ली मैले भन्दा हजुरहरू सबै हुनुहुन्छ यहाँ, सबैजनालाई मैले नामै भनेर बोलाउन सक्दिनँ, यहीँ पनि यही हलमा पनि। यो परिस्थितिमा हजुरले मलाई माफी दिनुहोला र मलाई भन्नुहोला, म चाहिँ भट्टजी, म फलानु क्लबको फलानु मेम्बर हो, म हजुरको पालरको क्लबको प्रेसिडेन्ट अथवा सेक्रेटरी, ट्रेजरर अथवा सदस्य भनेर मलाई भनिदिनु भयो भने म हजुरलाई ठुलो सम्मान व्यक्त गर्नेछु, मेरो आदर गर्नेछु, किनभने यो मेरो कमजोरी हुनेछ। मैले हजुरलाई चिन्न नसकेको अवस्था पनि हुनसक्छ। पनि मलाई इन्सपायर गर्ने मान्छे हो उहाँ। म thank you भन्न चाहन्छु। अरू धेरै कुरा छ भन्ने कुराहरू, उहाँको माया प्रेमका कुरा, उहाँको सपोर्टका कुरा अब गरेर भनेर साध्य छैन। म thank you भन्न चाहन्छु हजुरलाई। हजुरको सपोर्टले मैले आज जे जे गर्न सकेँ डिस्ट्रिक्ट एज ए डिस्ट्रिक्ट governor, त्यसमा हजुरको हिस्सा 75% छ, मेरो 25% छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँ सम्पूर्ण साथीहरूले धैर्यता गरेर यो हलभरि बसेर यो कार्यक्रम भव्यताका साथ सुनिदिनु भयो, तपाईँहरू सबैप्रति कृतज्ञता जाहेर गर्दै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय lion bar, thank you very much. Meghraj Kandel, अघि नै हामीले उहाँलाई बोलाएका थियौँ, धेरै पटक बोलायौँ, 3-4 पटक। डिस्ट्रिक्ट गभर्नर एप्रिसिएसन सर्टिफिकेटले म सम्मान गर्न चाहन्छु। कता हुनुहुन्छ फेरि हराउनु भयो Meghraj Kandel, Meghraj sir.
First lady Sita भाउजू, पिडिजी जोहेन, सरी म चिफ गेस्ट गइसकेकोले उहाँको नाम उच्चारण गर्न सकिनँ। चिफ गेस्ट यस क्षेत्रका यो पालिकाका मेयरज्यू, मेयर साहब, विभिन्न जिम्मेवारीमा रहनुभएका सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई जिम्मेवारी दिएको छ धन्यवाद ज्ञापनको। म यहाँनिर अमित भाइलाई देखिरहेको छु, लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट, एकचोटि उठिदिन अनुरोध गरेँ। अब सो जिम्मेवारीभन्दा अगाडि थोरै समय लिएर केही कुरो सेयर गर्न चाहेँ। अन्तमा भोट अफ thanks बेलामा भोक लागिसकेको पनि हुन्छ, समय पनि ढल्किसक्यो, म धेरै समय नलिन्न, नआतिनुहोस्। अघिदेखि अचिभमेन्टका कुराहरू भइरहेछ, सम्मान भइरहेछ। यहाँनिर म सम्मानित हुने सम्पूर्ण साथीहरूलाई एकचोटि बधाई दिन चाहन्छु। र आदरणीय डिस्ट्रिक्ट गभर्नर साहबले जुन अचिभमेन्टका कुरा गर्नुभयो, जुन रेकर्डका कुरा गर्नुभयो, त्यो सुनिराख्दा म लगायत सम्पूर्ण साथीहरूले प्राउड फिल गर्नुभएको जस्तो म अनुभव गरिरहेको छु। तर यहाँनिर उहाँले लिनुभएको टार्गेट पुग्नलाई अझै केही स्टेप बाँकी छ, 18-20वटा क्लब बाँकी छ, त्यसमा 5-6वटा आइसक्यो। र यहाँनिर अनुरोध के गर्न चाहन्छु भन्दाखेरि भर्खरै काठमाडौँका दुई तिनजना साथीले मलाई क्लबका नामहरू पठाउनु भएको छ, तर स्पोन्सरिङ क्लबका नाम नपठाएको कारणले म कार्यक्रम सञ्चालकज्यूलाई त्यो सेयर गरिनँ। नयाँ क्लबका नामहरू मै उच्चारण गर्न चाहेँ। Lions Club of Kathmandu Mount Machhapuchhre Height, 2 Bageshwar height, Kathmandu 6 त्यहाँ, तेस्रो भनेको लकी ब्युटी होम। यो तिनवटा क्लब नयाँ स्पोन्सर हुने क्लबहरूमा मलाई एसएमएस आएको छ, साथीहरूले पठाउनु भएको छ।
स्पोन्सरिङ क्लबको नाम नभएकोले मैले सेयर गरिनँ अघि। यहाँनिर म फेरि के अनुरोध गर्न चाहेँ भन्दाखेरि डिस्ट्रिक्ट गभर्नर साहबको टार्गेट जुन छ त्यसमा तपाईँ हाम्रो सबैको जिम्मेवारी छ र म काठमाडौँबाट प्रतिनिधित्व गर्ने हिसाबले काठमाडौँबाट राम्रो कन्ट्रिब्युसन हुनेछ भने कमिटमेन्ट पनि गर्न चाहन्छु। यो काठमाडौँ
तर फ्राइडेभित्र, फेरि
एक्ज्याक्टली फ्राइडेभित्रकै कुरो गरिरहेको छु गभर्नर साहब।
शुक्रबारभित्र, शुक्रबार पछि फेरि नेक्स्ट इयरको
यहाँनिर म 325 आरको मात्रै साथीहरूले काठमाडौँबाट गर्नुहुन्छ त्यस्तो पनि छैन। केही आउने समयमा अर्को डिस्ट्रिक्टमा जाने साथीहरूले पनि केही क्लब एक्सटेन्सन गर्ने तयारीमा हुनुहुन्छ, सो पनि अनुरोध गर्न चाहेँ। यहाँनिर अब यो टार्गेटको कुरो भयो। अब अघि क्यानाडा जाने साथीहरूलाई विदाई समारोह पनि थियो र हामी काठमाडौँमै बसोबास गर्ने हिसाबले हामी साथीहरूको फ्लाइटको सिड्युल पायौँ भने हामी सुखद यात्राको शुभकामनाका साथ सी अफ गर्न पनि एयरपोर्ट पुग्नेछौँ र सो इन्फर्मेसन सेयर गरिदिनलाई पनि हार्दिक अनुरोध गरेँ। यहाँनिर डिस्ट्रिक्ट गभर्नर इलेक्ट सिद्धार्थलाल चुकेज्यू जाँदै हुनुहुन्छ ओथ टेकिङ सेरेमनीमा। उहाँलाई पनि हामी रित्तो हात पठाउँछौँ, त्यस्तो केही पनि छैन र त्यहाँ पनि काठमाडौँबाट केही न केही सपोर्ट हुन्छ। म सो कुरो पनि अनुरोध गर्न चाहेँ। अब म मेरो जिम्मेवारीतिर आउन चाहेँ। चिफ गेस्ट गइसक्नु भएको छ, थोरै मदन भक्त अधिकारी, उहाँ थोरै सानो नोटिसमा उहाँले समय व्यवस्थापन गरेर थोरै समयको लागि आए पनि यो हाम्रो लागि सौभाग्यको कुरो हो, किनभने लोकल भर्खर इलेक्ट मेयरको समय व्यवस्थापन गर्न सायद डिस्ट्रिक्ट गभर्नर साहबले अनुभव गर्न सक्नुहुन्छ। उहाँको यो वर्ष कति हेक्टिक थियो त्यो हामीले नजिकबाट हेरेका छौँ। मेयर साहबलाई म व्यक्तिगत तर्फबाट र इन्टायर डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँनिर तिनजना हाम्रा अभिभावकहरू महेन्द्र श्रेष्ठ, राजकुमार श्रेष्ठ र प्रभात कुमार जोशीज्यू आएर शोभा बढाइदिनु भयो, अभिभावकत्व भूमिका निभाइदिनु भयो। तिनजनै आदरणीय अभिभावकजीहरूलाई धन्यवाद दिन चाहन्छु, स्पेसली महेन्द्र दाईलाई। उहाँ यो आउट स्टेसनबाट आउनुभएको छ र गभर्नर साहबले घुर्की लगाउनु भएको थियो, त्यसले मात्रै होइन, डेफिनेटली उहाँको माया प्रेमले यहाँसम्म ल्याएको छ। सोही घुर्की डिके ढुङ्गाना सरले पनि लगाउनु भएको थियो र म आउने तयारीमा हुनुहुन्थ्यो। राति 11 बजे मलाई फोन गर्नुभयो। अत्यावश्यक कामको कारणले म जान सकिनँ। मेरो तर्फबाट सरी भन्दै मेरो शुभकामना पनि व्यक्त गरिदिनु होला।
लियो डिस्ट्रिक्ट काउन्सिलका चेयरपर्सन अनिस लामिछानेज्यूलाई मैले भर्खरै देखेँ, सायद मेरो आँखा पर्न ढिलो भयो। म स्टेजमा सम्मानपूर्वक अन्तिम अवस्थामा पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हामीले करिब करिब यो ऐतिहासिक फोर्थ क्याबिनेट मिटिङ सम्पन्न गरिसकेका छौँ। काठमाडौँबाट, बुटोलबाट, अन्य विभिन्न क्षेत्रबाट हामीलाई साथ दिनुभयो। लाइन धेरै लाइनहरूको यो उत्साहजनक उपस्थिति छ। सबैलाई हार्दिक धन्यवाद भन्दै यो वर्षभरि तपाईँहरूको जुन माया, प्रेम र सद्भाव मैले प्राप्त गरेँ, यो कार्य करिब करिब हामी सम्पन्न गर्दैछौँ। यो लाइनिस्टिक इयरलाई अब थोरै मात्र दिन बाँकी छ। यहाँको यो माया र सद्भावले मलाई अत्यन्त ऊर्जा थपेको छ, इनर्जाइज गरेको छ। मेरो लाइनिजमको अगाडिको यात्रालाई यहाँहरूले प्रोत्साहित गर्नुभएको छ। यहाँहरू सबैलाई यो सम्मान, यो मायाको लागि, यो सद्भावको लागि उच्च सम्मान व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। र आजको यो गरिमामय कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिन हुन श्रद्धेय डिस्ट्रिक्ट गभर्नर हाम्रा डाइनामिक लिडर रामप्रसाद भट्टज्यूलाई अनुरोध गर्दै।
अत्यन्तै उत्साहजनक हिसाबले मास्टर अफ सेरेमनी सम्पन्न गर्नुभयो, कार्यकाल सम्पन्न गर्नुभयो। क्याबिनेट सेक्रेटरी पाएको मान्छे, कपाल फुल्याएको मान्छे होइन, ढुक्क छ तँलाई भनेर पहिले भनेको थिएँ कि मलाई प्रभाकर पण्डितलाई क्याबिनेट सेक्रेटरी पाइन्छस् ढुक्क, अब त भन्न मिल्यो नि।
हो, प्रभाकर पण्डितलाई चाहिँ क्याबिनेट सेक्रेटरी पाइछस्, तँलाई ढुक्क भयो, केही समस्या हुँदैन भनेर मलाई भन्थे मान्छेले। साँच्चै आज यो सार्थकता पाएपछि मैले thank you sir. साथीहरू सबैलाई धन्यवाद छ। एकदम धैर्य धारण गरेर यहाँहरूले लामो समयसम्म बसेर कार्यक्रमलाई सफलता प्रदान गरिदिनु भएको छ। म विशेष गरी यो होम टाउनभन्दा बाहिरबाट पाल्नुहुने भैरवा बुटवलका साथीहरूलाई सम्मान पनि गर्न चाहन्छु। जतिजना आउनु भएको छ, रचनाजी लगायत सबैजना एकचोटि उठिदिनुहोस्। 79 ज्येष्ठ 30 गते लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 B2 नेपालको चौथो क्याबिनेट मिटिङ बडो उत्साहका साथ, महत्त्वपूर्ण सहभागिताका साथ, महत्त्वपूर्ण निर्णयहरूका साथ सम्पन्न भइसकेको छ। म आजको क्याबिनेट मिटिङ विधिवत रूपमा district governor lion Ramprasad Bhatt program समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय lion Bahadur. Thank you very much.